बिना यो खिप्ने कान्छा बाबै गाउँमै छ होला, बिना यो खिप्ने कान्छा बाबै गाउँमै छ होला।
पहिला पनि तपाईँ धेरै रुनु भएको थियो होइन, अब धेरै रुन पनि हुँदैन।
हुँदैन,
हजुर, यसरी छोरोले गीत गाउँदा हजुरलाई चाहिँ कस्तो लाग्छ र? किन के होइन, राम्रो त लाग्छ होइन, तर के चाहिँ सम्झिनुहुन्छ र यसरी मन दुख्छ हजुरको?
राम्रो लाग्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यही सिलसिलामा आज मैले अलिकति फरक विषयवस्तुलाई जोड्न खोजिरहेको छु। यति बेला मसँग हुनुहुन्छ अहिले पछिल्लो समयका चर्चित सङ्गीतकार अथवा एरेन्जर पनि हुनुहुन्छ, उहाँ सिङ्गर पनि हुनुहुन्छ सुमन राई, र उहाँका पूजनीय पिता र माता पनि हुनुहुन्छ। र विशेष गरी आज हामीले पुराना कुराहरूलाई जोड्न खोजिरहेको छु। उहाँहरूको कसरी भोग्नुभयो, उहाँहरूले दिनहरू कसरी बिताउनु भयो, पहिलाका दिनहरू कस्ता थिए र अहिलेका दिनहरू कस्ता भए, यिनै विविध विषय लिएर हामी कुराकानी गर्नेछौँ र बिचमा केही रमाइलो पनि गर्ने नै छौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ मेरो अतिथि रहर शोभा राई, खड्गबहादुर राई र सङ्गीतकार सुमन राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। के यहाँहरू तिनैजनालाई स्वागत छ।
हजुर नमस्कार सबै तपाईँहरू गायककार हुनुहुन्छ, त्यसको तपाईँहरूमाथि मेरो ठुलो स्वागत छ।
हजुर हजुर, आमालाई पनि स्वागत छ।
अच्छा, धन्यवाद।
सुमन सर।
धन्यवाद सो मच। र यो सिलिचुङ टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शकहरूलाई हाम्रो परिवार बाबुआमा र मेरो तर्फबाट चाहिँ सल्युट छ। नमस्कार।
हजुर, आज सायदै यो पहिलोचोटि तपाईँ चाहिँ मिडियामा आउनुभएको छ आफ्नो बाबा र मम्मीसँग, बाबा आमासँग होइन, कस्तो लागिरहेछ? अलिक अनौठो लागिरहेछ, कस्तो छ?
अलिक त अब सधैँ चाहिँ प्रायः म धेरैजसो चाहिँ एक्लै नत्र भने गायिकाहरूसँग म आउने गर्थेँ र पहिला पनि सिलिचुङ टेलिभिजन यहाँले लिनुभएको थियो आमासँग होइन।
एक्लै आउनुहुन्थ्यो?
आज फरक बाबासँग पनि छु म र आज हाम्रो बाउ र आमासँग बस्न पाउँदाखेरि चाहिँ अलिकति खुसी पनि र अलिकति फरक फिलिङ चाहिँ अलिक फरक भइरहेछ। हजुर,
हजुर, जस्तै बुवा हजुर, जस्तै तपाईँ त पहिलोचोटि आज मिडियामा आउनुभएको छ होइन, क्यामेराको अगाडि देखिनु भएको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई अब एकदम राम्रै लागिरहेको छ। तर हामी भन्ने कुरो यस्तो पहिला हाम्रो जमाना थिएन पनि र हामीले थाहा पनि थिएन, तर अहिलेको जमाना अब बेग्लै आयो र यसमा एकदम हामीले पनि खुसी साथै छौँ यस कुरामा। र अब पहिला हाम्रो जमाना त अब दुःखै दुःखमा हामीले भुक्त गऱ्यौँ, अहिले भन्ने कुरो अर्कै जमाना आयो। के कारण
हजुर हजुर कति वर्ष पुग्नुभयो अहिले?
म 74 लागेँ, 2 साल अब असोज रामनवमीको दिन 18 गते सोमबार मेरो जन्म मिति हो असोजमा, र म 74 वर्षमा अहिले टेकिरहेको छु।
अच्छा, 74 वर्ष।
हजुर
उहाँ मम्मी चाहिँ कति वर्ष पुग्नुभयो?
म त खोइ आउँदैन त।
72।
72 हो, 2 वर्षको मेरो बहिनी हो।
भनेपछि दुई वर्ष जेठो कान्छो।
हजुर हजुर, 2 वर्षको मेरो बहिनी हो र हामी विवाह गरेको 25 सालमा हो र अहिलेसम्म हाम्रो छोराछोरीहरू यहाँसम्म भइरहेका छन्।
यहाँसम्म। जस्तै अहिले हजुर 74 वर्ष पुग्नुभयो होइन, करिब करिब 8-10 वर्षको उमेरदेखि चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ 10 वर्ष उमेर भएदेखि तपाईँले भोगेका, हिँडेका, गरेका कामहरू सबै तपाईँलाई आज पनि याद छ होइन। ती दिनहरू कस्ता थिए, आज यी दिनहरू कस्ता भए, के फरक पाउँदै हुनुहुन्छ हजुरले?
यो भन्ने कुरो पहिला भन्ने कुरो यस्तो अब थिएन पनि, पहिला भन्ने कुरो अब हलो कोदालो हो, यस्तै कुराहरू थिए। र अब पछाडि अब 10 वर्ष 8 सालमा मेरो बुबा परलोक हुनुभएको हो। त्यतिखेर म 5 वर्षको थिएँ। 5 वर्षमा अलिअलि त्यो अनुभव छ बाउ बिग्रेको।
अच्छा,
त्यहाँबाट अब म कसरी चाहिँ अब 5 वर्षको कसरी चाहिँ मेरो बुबाको क्रियाकाज कसरी गरेँ होला भन्ने कुरो यति मलाई थाहा पनि छैन। तै मेरो छेवार चाहिँ भएको हुनाले रहेछ र मेरो बाउको सद्गतहरू गरेँ होला, तर कसरी गरेँ होला यति थाहा छैन।
भनेपछि हजुरको दाजुभाइ हुनुहुन्थ्यो, हजुर एक भाइ?
मेरो दाजुभाइहरू पहिला एक भाइ थियो कि बिक्री गयो पहिला, ठुली आमा जेठी आमापट्टिको, यहाँभन्दा मभन्दा अगाडिकाहरू धेरै धेरै बिग्रे अरे।
हजुर।
म एकै भाइ नै जन्मेको, म पनि झन्डै झन्डै बित्नु नै खोजेको, तर उपचार र मेरो भगवान्ले आयु दिएको अनुसारले म चाहिँ बचेर एक भाइकै मेरो छोराहरू दुई भाइ हो।
भनेपछि त्यति बेला तपाईँको बुवा खस्दाखेरि तपाईँ 5 वर्षको हुनुहुन्थ्यो। त्यति बेला 5 वर्षको उमेरमै तपाईँको बुवाको काजक्रिया गर्नुभयो हजुरले होइन? तपाईँलाई त्यति बेला साथ सहयोग दिने चाहिँ को को हुनुहुन्थ्यो त?
खै त्यतिखेर अब साथ सहयोग भन्ने कुरो अब अहिले जस्तो जमाना पनि थिएन, अब जसो भए पनि हाम्रो आमाले नै भोग्नुभयो होला जस्तो लाग्छ मेरो।
ए आमा चाहिँ हुनुहुन्थ्यो हजुरको साथमा?
आमा चाहिँ हुनुहुन्थ्यो। आमा चाहिँ अब 31 साल पुस 9 गते स्वर्ग जानुभयो। अनिदेखि त अब म पनि उमेरदारी भएको थिएँ त्यतिखेर। राम्रै मेरो आमाको सद्गरहरू मैले गरेँ र छोराहरू पनि जन्मेका थिए, छोरीहरू।
जस्तै त्यति बेला अब तपाईँको बुवा खसेपछि सम्पूर्ण अभिभार चाहिँ तपाईँको काँधमा आइलाग्यो, जिम्मेवारीहरू आइलाग्यो होइन?
हजुर हजुर
तपाईँले घर व्यवहार गर्नुपर्ने भयो, आमा हुनुहुन्थ्यो, आमा सोझो हुनुहुन्थ्यो होला सायद होइन?
हजुर हजुर।
अनि सबै काम गर्नुपर्ने। त्यति बेला सङ्घर्ष चाहिँ कस्तो थियो, कसरी, कति दुःख थियो, सुख थियो अथवा के गर्नुहुन्थ्यो?
दुःख भन्ने कुरो त महादुःख थियो त्यतिखेर। हेर्नुहोस्, अब अहिले जस्तो अब यो हरेकको व्यवहारहरू पनि थिएन त्यतिखेर। अब पैसाको पनि महँगी, अब हुने पाउनेसित पनि अब भएकोसित हुँदै थियो। साह्रै अब त्यत्तिको व्यवहारहरू पनि नचलेको, आफ्नो दुःख सुखमा जस्तो जे होस् भोगेर अब यो उमेरसम्म आइयो। अहिले अब राम्रै छ, अहिले भन्ने कुरो जमाना राम्रै छ। अब 10,000 ल्याऊ भन्दा पनि अहिले 10,000 पनि फ्याट्टै दिइहाल्छ साथीभाइले। अघि भन्ने कुरो त्यस्तो जमाना थिएन।
थिएन। त्यति बेला तपाईँ 10,000 भनेको त दुई माउ दुहुना भैँसी आउँथ्यो।
क्या हो क्या हो, हजुर हजुर, क्या हो क्या हो त्यतिखेर भनेको त 101,000 पैसा मेरो जीवनमा कमाएर मेरो आफै एक्लो कमाउँछु भन्ने कुरो मलाई हितो नै थिएन।
हजुर
तर अहिले भन्ने कुरो फाल्टै भयो, यस्तो थियो पहिला।
हजुर, भनेपछि 1000 कहिले मेरो साथमा हुन्छ जस्तो लाग्दैन थियो त्यति बेला,
जिन्दगीभरि म कमाउला 1000 मेरो पाखुराले भन्ने कुरो मलाई ऊ नै थिएन, चिन्तै थिएन, मनमै नै थिएन। यस्तो थियो पहिलाको जमाना कारोबारमा।
तर आज हजार हजार गोजी हुँदा पनि
हजुर हजुर, यस्तै छ जमानाले गर्दा।
जमाना।
र अहिले जमाना अहिले ठिकै छ, राम्रै छ। हामी पनि अब छोराहरू छोरीहरूको भाग्यजोगले हामी पनि दुवैजना हामी जीवितै छौँ र हामीलाई पनि एकदम छोराहरूको पनि भाग्यले ठिकै उहाँलाई पनि भाग्य नै हुँ भनेर उहाँहरू पनि छोराछोरी पनि मान्नु हुँदैछ अवश्य नै। र हामी पनि जिन्दगी हाम्रो छँदैछौँ, छोराछोरीहरू छन्। जे भए पनि हामीले अब छोराछोरी पनि बाकुलो पाएको थियौँ, तर अब भगवान्ले कोही अब अध्याय जस्तो पनि बनाइदियो। अब यो भन्ने कुरो यो अध्याय भयो, यति चाहिँ अब हाम्रो जिन्दगीभरि हाम्रो छोराछोरीहरू हामीभन्दा हामी नै पहिला अगाडि लागौँ, छोराछोरीहरू राम्रो जिन्दगी गरेरै खाओस् भन्ने मेरो आशीर्वाद छ।
हजुर हजुर हजुर, म यतातिर आमातिर आउन चाहेँ। जस्तै तपाईँहरू 2 वर्षको फरक हुनुहुँदो रहेछ, उहाँ 74 वर्ष पुग्नुभयो, तपाईँले 72 वर्ष पुग्नुभएछ होइन?
हजुर हजुर, 72।
अब तपाईँहरू पहिला कति वर्षमा बिहा गर्नुभएको हजुरहरूले?
म भनेको 23 वर्षमा।
23 वर्षमा भनेपछि उहाँ 21मा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
21 वर्षमा तपाईँको उमेर 21मा हुँदा हजुरले बिहा गर्नुभएको छ, उहाँको 24 वर्ष हुनुहुन्थ्यो होइन? तपाईँहरूको चिनजान कसरी भयो सुरुमा? अहिले त जमाना अर्कै छ, अहिले त अब विभिन्न तरिकाले लभ गर्छन्, के के गर्छन् होइन? अब तर त्यति बेला त्यो थिएन, भेट्ने लभ गर्ने त्यस्तो थिएन।
थिएन थिएन,
थियो नि, थियो।
ए भनेपछि लभै गर्नुभएको?
अनि लभै गरेको त नानी।
भनेपछि बिहे गर्नुभन्दा अगाडि देख्नु भएको थियो, चिनजान हुनुहुन्थ्यो हजुर?
हुन्थ्यो नि घाममै काइदाले।
चिन्जान थियौँ, नजिकै थियौँ हामी, नजिक नजिक नै हो।
अनि नजिक नजिक नै त।
त्यस कारण भएर हाम्रो हेराहेर भेटघाट त भएकै हो,
नजिक नजिक। ए
स्वर पनि के घेरो घेरो
हुँदै थियो।
हजुर
तर हामी अब बिहा गरौँला भन्ने पनि मन त थिएन र उहाँलाई पनि थिएन होला, तर हामीले भगवान्ले लेखिदिएको हुनाले अब हामीले पछाडिमा हामी बिहा गऱ्यौँ।
थिएन हजुर
चिन्जान त देखादेख त अब नजिक थियो, हामीले भेटाएको थियो
नजिक। ए भनेपछि तपाईँहरू बिहे गर्नुभन्दा अगाडि नै जस एकअर्कालाई मन पराउनुहुन्थ्यो?
होला कि जस्तो।
होला कि जस्तो होइन, काइदाले पो त।
काइदाले हो।
काइदाले
पहिला चाहिँ कसले मन पराउनुको, हजुरले वा बुवाले अथवा मम्मीले?
बुबाले नि।
बुवाले। ए हजुरले भन्नुभयो पहिला चाहिँ हजुरले?
म त भयो भन्दैछु भन्दै
होइन,
अँ।
थिएँ, अन्त मन पराउनु भयो लगिहाल्यो पनि।
त्यो त्यस विषयमा त दोहोरो नै हुनसक्छ, एकहोरोले हुँदैन, दोहोरो नै हुनसक्छ। यसमा चाहिँ मैले म त एकदम जबरजस्ती मन पराएको पनि हुँदैन र उहाँले नै मन पराएको पनि हुँदैन, त्यो दोहोरीमा नै पर्छ।
स्वर पनि के हुँदैछ?
ए भनेपछि हजुरले पहिला उहाँलाई अब म तिमीलाई मन पराउँछु, हामी बिहे गर्नुपर्छ भनेर हजुरले भन्नुभयो पहिला।
होइन नभनेको हो। ए हामीले मनमा त के थियो थिएन होइन, तर अब त्यो भन्ने कुरो त अब हामीले अब लेखेको होला नै।
नभनेको, तर मनमा नै।
अब त्यस्तो अब लापरवाही पनि हामी नभइकन नै हो, आफ्नो चोखो मनले चोखो चित्तले हामी अब विवाह त गऱ्यौँ, तर त्यो लापरवाहीको विषयमा हाम्रो त्यस्तो पनि नभएको हो। यो
हजुर, होइन मैले त सोचिरहेको थिएँ अब निकै वर्ष अगाडिको कुरो हो होइन, त्यतिखेर लभ सब यस्तो माया प्रेम त्यस्तो हुन्न थियो होला, डाइरेक्ट मागेर बिहे हुन्थ्यो होला भन्ने सोचेको थिएँ होइन।
यस्तो थिएन। हजुर
तर त्यतिखेर पनि लभ गर्ने माया गर्ने जमाना रहेछ, मलाई पनि खुसी लाग्यो आज होइन।
थियो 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 यो भन्ने कुरो थियो।
अलिअलि थियो अलिअलि।
अलिअलि रहेछ।
मागेर पनि हरेक ताल मागेर नाना खन्दा गरेर रितपूर्वले पनि कोही नहुने, कहिले अब हुनु पनि सक्ने, तर त्यस्तो पहिला अब त्यसरी लापरवाहीको जमाना पनि थिएन।
हजुर
र आफ्नो सत्य धर्ममा अब जसो भए पनि अब बिहा गर्नुपर्ने के के हो त्यो भन्ने कुरो त अब थियो नै पहिला। लापरवाही गर्नेले पनि पहिला गर्नेहरू पनि गरे होलान्, तर उनीहरूकै ठाउँमा हुन्छ, हाम्रो भनेको हाम्रै ठाउँमा हुन्छ।
हजुर
र यस्तो विषयमा
हजुर। जस्तै त्यति बेला तपाईँहरूको जमानामा त अलिकति निकै सस्तो थियो सबै चिज सामान वस्तुहरू होइन।
सस्तो चाहिँ सस्तो थियो हेर्नु।
जस्तै भन्छ नि सुकामाना घिउ खाएको भन्छ, 5 पैसा धार्नी मासु खाएको भन्छन्, यस्तो चाहिँ के थियो हजुर त्यति बेला?
त्यतिखेर भन्ने कुरो हामीले भेट्टाएको चाहिँ अब रुपियाँमा नआउने घिउ भेट्टायौँ, 5 सुकामा खरुवा भेट्टायौँ, 2 रुपियाँ धार्ने अब तुलोले जोखेर फलमासु हजुर हजुर एक धार्नीको अब त्यो 2 रुपियाँकोसम्म भैँसीको भेट्टाइयो, अनि 4 रुपियाँ धार्नी सुँगुरको भेट्टाइयो।
मासु आठ पोल मासु
यति मात्रै मैले भेट्टाएको हो। सर त नै भेट्टायौँ दुवैजनाले भनौँ, 2 वर्षको त मेरो बहिनी हो।
भेटाउनु भयो। त्यति बेला जस्तै बिहे गर्नुभयो होइन आमा, के उहाँले सुन चाहिँ के लगाइदिनु त बिहे गर्दाखेरि? अहिले त सुन लाउने जमाना त्यतिखेर थियो कि थिएन?
सुन त उही।
सुन त कमाए पो भए पो दिने, लाउनु त रहर थियो होला, तर अब सक्नु पनि पर्यो।
हजुर, तर कति होइन मैले यो जान्न खोजेको चाहिँ कति पर्थ्यो क्या त्यति बेला सुनलाई? जस्तै अहिले त करिब 60-65 हजारभन्दा माथि गइसकिसक्यो होइन।
160 थियो त्यतिखेर, 160 थियो तोलाको, 160 हजुर थियो।
ए 160 कि एक तोला? 160 पैसा कमाउनुलाई जस्तै कति काम गर्नु पर्थ्यो भनिन्छ नि अहिले कुनै ठाउँ अथवा लेबर गर्नु जानु पऱ्यो अथवा कुनै ठाउँ कमाउनु जानु पऱ्यो, कसै ठाउँमा काम गर्नु जाँदा दिनको यति दिने उति दिने भन्ने हुन्छ। त्यति बेला चाहिँ 160 कमाउनुलाई कति दिन काम गर्नु पर्थ्यो?
तर गाह्रो पर्ने थियो हेर्नुहोस्, 100 कमाउनुको लागि गाह्रो पर्ने हेर्नुहोस्।
गाह्रो।
त्यतिखेर अब 100को 5 मुरी अन्न आउँथ्यो रुपियाँ पाथीले भन्दाखेरि के भन्ने, र 100 कमाउनु गाह्रो थियो हेर्नु।
हजुर, गाह्रो थियो। जस्तै दिनमा गाउँघरमा खेताला भन्ने चलन छ होइन, अब पर्वमा पनि भन्ने जे भए पनि खेताला भन्ने चलन छ। त्यति बेला एक दिन अरूकोमा काम गर्दाखेरि कति रुपियाँ दिन्थ्यो? रुपियाँ दिन्थ्यो कि सुक्खा कति पैसा यस्तो?
त्यस्तो हाजिरा भन्ने कुरो पैसामा हाजिरा भन्ने कुरो पनि थिएन हेर्नुहोस्।
त्यतिखेर थिएन।
अन्न दिने हो। अब कसैले हुने पाउनेले त्यसै अन्नको बानी गर्यो, खायो खानेले, तर अन्न सन्नको बानी पनि गरिएन। जे जे त्यस्तो कुराहरू, पैसा भन्ने कुरो त थिएन त्यतिखेर हेर्नुहोस् हाम्रो पालामा। कि त बाहिर हो भनेदेखि त्यो हुन्थ्यो होला, बाहिर फेरो अलिक यताउता हिँड्दाखेरि चाहिँ थियो होला, 2 रुपियाँ जस्तो हाजिरा थियो।
जस्तै तपाईँ त 2 सालमा जन्मिनु भएको, अब 2007 सालमा क्रान्ति भएको, भोजपुरमा पनि आन्दोलन भएको थियो, त्यो त हजुरलाई केही थाहा छैन होला?
उति थाहा छैन मलाई। पहिला भुपु लाउरेहरूलाई चाहिँ लगे भनेर भन्दै थियो त्यो आन्दोलनमा 7 सालमा, तर
हजुरले कुन कुन आन्दोलन चाहिँ भेट्नुभयो? जस्तै छ्यालछ्यालको त भेटिहाल्नुभयो, हामीले पनि भेट्यौँ छ्यालछ्यालको त होइन, त्योभन्दा अरू आन्दोलन पनि केही भेट्नुभयो, कस्तो थियो?
36 सालको बहुदल भेट्टाइयो हजुर।
36 सालमा भनेपछि पञ्चायतकाल चाहिँ पुरै तपाईँले भोग्नु भएको छ।
त्यहाँबाट यताको त सबै पञ्चायतकाल चाहिँ एकदम नै भोगेको हो
कस्तो थियो त्यति बेला पञ्चायतकालमा र अहिले त चाहिँ गणतन्त्र आइसकेको छ मुलुकमा होइन, के फरक महसुस गर्नुभएको?
हजुर। त्यो अब पञ्चायतकालमा त अब अलिकति शोषकी नै थियो, शोषकी नै गर्ने हो, हुने पाउने जान्नेहरू होइन। त्यो अब के अब पढ्नेवाला कसरी टर्नेवालाहरू अलिकति शोषकबाट पनि त्यो कमाए होला अघिका शोषकहरूले, जान्ने सुन्ने बुद्धिजीवी बाठाहरू भन्ने कुराहरूले त्यो शोषकबाट नै कमाए होला। तर त्यो कमाएकोहरू तिनीहरूले कमाएकोहरू पनि त्यो त्यत्तिकै कमाए त्यत्तिकै सकिएका पनि मैले देखिरहेको छु अहिले। यो
हजुर, जस्तै हाम्रो सङ्गीतकारज्यू हुनुहुन्छ सुमन राई होइन, यता बुवा मम्मीसँग कुरा गर्दा गर्दै तपाईँसँग निकै लामो भइसक्यो कुरा नगरेको होइन। जस्तै तपाईँले त अहिले भर्खरै Sagarmatha music award jury award पनि पाउनु भएको छ होइन, सबैको जुरी अवार्ड पाउनु भएको छ, यहाँलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। अहिले चाहिँ के गर्दै हुन्छ तपाईँ चाहिँ?
अहिले तत्कालै चाहिँ अब यो दसैँ पछाडिको चाहिँ खासै त्यस्तो काम सुरु गरिएको छैन। लगभग भोलि पर्सिदेखि चाहिँ हामी लगातार आफ्नो काममा फर्किनेछौँ र दसैँ मनाइयो फ्यामिलीसँगै। अब धेरै अब टाढोबाट चाहिँ अब हामी यहाँबाट जानुपर्ने थियो, तर हाम्रो आपा नै आइदिनु भयो योचोटि र हामी सबै परिवार यहाँनिर दसैँ मनाएर ससुराली गएर मात्रै हिजो अस्तिको दिन फर्किएका छौँ। अब खासै यस्तो अब यही नै गर्ने भन्ने एउटा त्यस्तो खालको ठोस उ चाहिँ छैन, त्यस्तो प्रोग्राम चाहिँ छैन। अब केही समय पछाडि दुई चारवटा चाहिँ कामहरू चाहिँ हुने सम्भावना छ।
जस्तै आज तपाईँ आफ्नो बाबुआमासँग अथवा बाबा आमासँग चाहिँ बसेर यसरी इन्टरभ्यू दिनु पाउँदाखेरि होइन, एक प्रकारको त भाग्यमानी त हुनुहुन्छ नै, त्यही पनि तपाईँको भित्र आत्मीयदेखि भन्नुपर्दाखेरि फिलिङ कस्तो भइरहेछ, महसुस कस्तो लागिरहेछ आज आफ्नो बाबा आमासँग, जन्मदिने बाबु आमासँग बसेर यसरी सँगै इन्टरभ्यू दिनु पाउँदा?
भाग्यमानी त अब सबैले यहाँहरूले देखिहाल्नु भएको छ होइन, बाबाआमासँग बसेर यसरी बोल्न पाउनु भनेको एउटा भाग्यमानी हो। त्यो हिसाबले त म पुरै भाग्यमानी, 100% भाग्यमानी नै छु र म जस्तै सबै अरू कलाकारहरू पनि हुनुहुन्छ होला सायद होइन, तर त्यसमध्येको म पनि एकजना भाग्यमानी ठानेको छु र जो कोहीले यो अवसर पाउँदैन होला भन्छु म चाहिँ। र मलाई यस्तो लागेको छ कि यसरी नै सधैँभरि बाबाआमासँग चाहिँ अब यसरी साथमा रह्यौँ होइन, रहिरहँ भन्ने लाग्छ मलाई, त्यही लागेको छ मलाई त।
साथमा रहिरहनु लाग्छ। जस्तै अहिले हजुरले निकै 76वटा दसैँ मनाइसक्नु भएको छ होइन। अहिले भर्खरै दसैँ पनि सकिएको हुनाले अब दीपावली आउँदैछ, तिहार आउँदैछ, त्यसको कुरा त अब छँदैछ, तर भर्खरै दसैँ सकिएको छ। 76 पटक तपाईँले दसैँ मनाइसक्नुभयो। यो दसैँमा पनि अहिले पछिल्लो समय कसैले भन्छन् मान्न हुँदैन, कसैले मान्नुहुन्छ भन्ने विभिन्न तरिकाको या वाद विवादहरू कन्ट्रोभर्सी आएको हुन्छ, विवादहरू आएको हुन्छन् होइन। त्यति बेला चाहिँ के भन्थे तपाईँ? जस्तै अब 76 वर्ष पुग्नुभएपछि तपाईँ करिब 69-70 वर्ष अगाडि चाहिँ थाहा पाउनुहुन्छ, 5-6 वर्ष अगाडिको उमेरदेखि त थाहा हुन्छ मान्छेलाई होइन। अरूले भनेको सुनेको, यताउता बुझेको, गाउँघरमा के कस्ता थिए, यो के थियो त्यतिखेर बुवा हजुर जस्तै दसैँ मान्ने नमान्ने भन्ने चाहिँ त्यति बेला?
मान्ने चलनै थियो त्यतिखेर भन्ने कुरो, मान्ने चलन
त्यतिखेर जस्तै कसैले दबाब दिएर अथवा जबरजस्ती मान्नै पर्छ भनेर दसैँ मान्न लगाएको हो भनेर हजुरलाई कसैले भन्नुहुन्थ्यो त्यो गाउँमा? अलिक तपाईँभन्दा तपाईँको बुवा, हजुरबुवाहरू अथवा काका बाउ बडाउ गाउँका ठुला कोही कोही त्यस्तैले केही भन्नुहुन्थ्यो त्यति बेला?
केही पनि नभनेको। यो दसैँ भन्ने कुरो, महादशैँ भन्ने कुरो अब मान्ने चलनै हो, त्यो उसमा मान्नै पर्छ भन्ने कुरो बुढापाकाहरूले भन्नुभएकै हो।
भनेपछि हजुरको बुवा हजुरको बाजेहरूले पनि, बाजे त भेट्नु भएन क्या हजुरले?
बाजे भेट्टाइएन, बाजे र बज्यू भेट्टाइएन, हजुर भेट्टाइएन। बुबा चाहिँ त्यही म 5 वर्ष पुग्दाखेरि उहाँ स्वर्गवासी हुनुभयो फागुन 8 सालमा। त्यो चाहिँ अलिकति 5 वर्षको थिएँ, अलिअलि मलाई थाहा छ। बुबा चाहिँ बाजे बज्यूहरूलाई चाहिँ मैले देखिनँ।
अनि बिचमा यो दसैँको बारेमा चाहिँ कुरा निकालिहाल्नु भयो होइन। बिचमा हाम्रो गाउँमा चाहिँ कस्तो भएको थियो भने एकचोटि लाउनु हुन्न भन्ने एकचोटि एउटा हल्ला चलेको थियो।
त्यो चाहिँ भएको मात्रै हो, तर
त्यो लगभग 2 वर्ष होइन पा, 2 वर्ष 3 वर्ष त लाइएन पनि।
2 वर्ष जस्तो। तर
तर पछाडि कस्तो भयो भने गाउँमा सबै नै हाम्रो आपा नै अगाडि बढ्नुभयो त्यसपछि होइन, अब यो दसैँ यत्तिकै नमान्ने हो, यसको कुनै पनि चाहिँ अब आधार छैन होइन, किन नमान्ने भन्ने आधार पनि छैन, किन मान्ने भन्ने आधार पनि छैन नि त, अझै पनि छैन नि खास।
छैन छैन,
किन हामीले मान्ने, वास्तवमा जनजातिहरूले मान्नुहुन्न भन्ने खालको एउटा छ, तर किन नमान्ने भन्ने अहिलेसम्म तपाईँ त्यसको त्यो आएको छैन नि त। त्यो हिसाबले पनि अहिलेसम्म मानिएको छ। र त्यो बेला चाहिँ 2 वर्ष लगभग मान्यौँ न हामीले, मलाई लाग्छ। अनि पछाडि चाहिँ हाम्रो आपाकै अगुवाईमा सायद सम्भवतः मलाई लाग्छ। अनि हाम्रो आपाले नै गाउँघरमा सबैजना भेला भएर फेरि एकचोटि सल्लाह गर्नुभयो बिचमा होइन, यो कसरी नमान्ने मान्ने, यसले के गर्ने, गाउँघरमा सबैजना मिलेर गर्नुपर्ने भयो भन्ने हिसाबले पछाडि उहाँहरू लाग्नु भएपछि फेरि मान्नुपर्छ भन्ने हिसाबले फेरि हामीले त्यहाँ सबै गाउँको सबैजना ठुलोबडा सबै भेला भएर उहाँहरूसँग हाम्रो आपाहरूसँग सबै कुरा गर्नु भएपछि फेरि हामीले सुरु गरे हौँ।
सबैको सल्लाहले
बिचमा चाहिँ तपाईँ 2 वर्ष मलाई लाग्छ 2 वर्ष 3 वर्ष हामी टिका लाएनौँ होला सायद।
2 वर्ष चाहिँ नलगाउनेमा पुगे, वारिपारीहरू कसैले लगाएन, तर हामी त लगायौँ नै हामी चाहिँ।
हजुर लगाएन पनि तपाईँको।
करिब 50 वर्ष त झन्डै झन्डै सँगैसँगै सहकार्य गरिसक्नु भएको छ यहाँहरू दुईजनाले होइन। एकजना अथवा एउटा रथको दुईवटा पाङ्ग्रा भएर अथवा एउटा सिक्काको दुईवटा पाटाहरू भएर दुःख सुखसँगै कटाइसक्नु भएको छ यहाँले, चाहे दुःख होस् चाहे सुख होस् होइन, सङ्घर्ष गरेर अब खाए दुईजनाले, नखाए दुवैजनाले, भोकै भए पनि दुईजनै, नङ्गै भए पनि दुईजनै, यस्तो तरिकाले चाहिँ सहकार्य गरिरहनु भएको छ। अहिले चाहिँ आएर सम्झिँदा कस्तो लाग्छ हजुरलाई, कतिको खुसी हुनुहुन्छ उहाँसँग चाहिँ जीवनसाथी बन्न पाउँदाखेरि, उहाँसँग विवाह गरेर आउँदाखेरि कतिको खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ।
खुसी लाग्यो। काहीँ
तपाईँलाई कहिले लाग्दैन यस्तो कि अर्कोसँग गइदिएको भए अथवा उहाँसँग चाहिँ माया नगरेको भए बा सुख हुन्थ्यो कि, बा अलिकति धनीसँग जान्थ्यो कि, बा अलिकति लाहुरैसँग जान्थ्यो कि भन्ने त्यस्तो लाग्दैन हजुरलाई?
लाग्दैछ नि, उहाँले मन पर्नुभयो अनि कहाँ जानु र, नजानु नजानु मसितै जानु भन्नुभयो अनि उहाँसितै आउनुभयो।
के भनेर फकाउनु हजुरले, उहाँले चाहिँ हजुरले त्यति बेला?
अनि म त अरू बासीखोलादेखि माग्नु आएको थियो, अनि नजाने यतै यतै मसितै भन्नुभयो के।
ए नजाऊ है नजाऊ मसँग गर्नुपर्छ भन्नु उहाँले।
हजुर,
बा लगिहाल्छ कि भनेर बा डर पनि थियो, बा लाँदैन कि यो मान्छेले भनेर बा बासीखोलातिर पो लान्छ कि भनेर डर चाहिँ थियो होला।
थियो
बासीखोला लागेको भए म बाठी हुन्थेँ, हुन्थेँ कसम।
बाठी हुनुहुन्थ्यो, तर अहिले पनि त अब बाठी नै हुनुहुन्छ।
अब नानी म त केही बुझिनँ पनि, लाठी म त। अनि
ए भनेपछि हजुरले चाहिँ जिन्दगीमा मन पराएको उहाँ आमालाई मात्रै त्यति बेला?
खोइ होला त नि, र त उहाँले पनि मन पराएको, मैले पनि मन पराएको होला। बासीखोलादेखि अब फागुनमा उसलाई त लाने थियो खास गरी सम्पूर्ण अब कलियाहरू पुरा भएको नि त।
हजुर,
तर हाम्रो लहन नसिबले अब हामीलाई जुरेको रहेछ, त्यस कारणबाट अब हामी जुरेर यहाँसम्म भयो।
हजुर हजुर, जस्तै मैले आमासँग त पहिला पनि कुराकानी गरेको छु, अनि त्यतिखेर सङ्घर्ष धेरै गर्नु पर्यो होइन, अब धेरै दुःख थियो गाउँमा, अहिले जस्तो थिएन, हरेक कुराको समस्या थियो भन्नुभएको थियो होइन?
अस्ति नै म भनेको नि त नानीलाई।
हजुर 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 हो। त्यति बेला चाहिँ कस्तो थियो? अब मम्मीले भन्नुभयो होइन अस्ति, आज तपाईँको मुखबाट म सुन्न चाहन्छु, त्यति बेलाको सङ्घर्ष कस्तो थियो हजुरले, जो कि तपाईँको सङ्घर्ष गरेको देखेर, तपाईँको सङ्घर्ष गरेको कथाहरू सुनेर, हामीले त कथा नै हुन्छ एउटा होइन, जो अरूले पनि एउटा केही सिकुन् अथवा बुझुन् भन्ने चाहन्छु कि म, के कस्तो थियो त्यो सङ्घर्ष चाहिँ?
त्यति भन्ने कुरो अब त्यतिखेर भन्ने कुरो अब के हो र त, अब परदेश जाने हो, परदेश हिँड्ने हो, हरेक ताल गरेर अब बच्चाहरू पालन पोषण गर्नु पर्यो।
भनेपछि त्यति बेला तपाईँ पैसा कमाएर देश परदेश पनि जानुभयो?
म बेसरी घुमेँ घुमेँ नै म
कहाँ कहाँ त्यतिखेर मेघालय जान्थ्यो कि अरे, शिलाङ कोइला काट्नु जान्थ्यो कि अरे?
कोइलामा पनि म गएँ 2 साल, मेघालय पनि 2 सालमा गएँ, अरुणाचल पनि 2 साल गएँ, मिजोरम 8 वर्षमा घुमेँ काठ चिरानीमा। अनि अब नागाल्यान्ड पनि म गएँ, नागाल्यान्ड त कति वर्ष कति वर्ष म गएँ, मणिपुरसम्म पनि पुगेँ, नागाल्यान्डदेखि मणिपुरसम्म पनि म पुगेँ, बर्खेर पनि 1 साल बसेँ। यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि छोराछोरीहरूको पालन पोषण पढाउनु हिँड्नु भन्ने कुरो आफ्नो दुःख लिएर म हिँडेँ, परदेशैमा म हिँडेँ।
कति चाहिँ कमाउनुहुन्थ्यो त्यतिखेर मिजोरमतिर, अरुणाचल जाँदा अथवा कोइला खाँच जाँदाखेरि कति कमाउनुहुन्थ्यो?
कोइला खातमा भन्ने कुरो धेरै कमाइयो। हेर्नु 2 सालमा गएँ 42 43मा, 42।
भनेपछि त्यति बेला चाहिँ 1000 कमाउनु भयो?
त्यतिखेर त मैले 6000 भारू मैले निकालेँ धरानमा।
ए 6000, अच्छा
हजुर, थुप्रै मैले कमाएको त्यतिखेर
तर 6000ले 1 2 3 रोपनी जग्गा आउँथ्यो।
आउँथ्यो त नि। तर अब त्यो के गर्ने त, अब यतापट्टि अब छोराछोरी यता साहु, अब बुढी मान्छेले छोराछोरीहरू कता साहु काट्दै पनि पाल्नु पर्यो, पढाउनु पनि पर्यो, त्यो ऋण त फेरि आएर मैले तिर्नु पर्यो।
हजुर
त्यस कारणबाट गर्नु अलिक सकिएन।
सकिएन,
कमाउनु त पछाडि त कमाइयो, कमाएँ।
कमाउनु भयो।
अब मेघालयमा पनि कमाएँ, 2 सालमा गएँ, 43 सालमा कान्छो छोरो जन्मेको हो। म मेघालय 2 महिना घुमेर आउँदाखेरि कान्छो छोरो जन्मेको हो। माइलो छोरो अब पहिला नै 33 सालमा जन्मेको हो। तर म परदेशबाट नै हो। परदेशमा हिँड्नु थालेपछि हिँडेको हिँडेकैमा गरेँ। उनीहरूको आमाले अब जसरी कुखुराको माउले चल्लाहरू छोपे जस्तो हरेक ताल गरेर उसले भुक्तान गरेर पाल्यो। म परदेशबाटै नै हो।
हुन्छ।
मैले हिँडेँ डुलेँ कमाएँ कमाएँ,
आज आएर तपाईँलाई ती घुमेका ठाउँहरू, आफूले काम गरेका ठाउँहरूको याद पक्कै पनि आउँछ नै होला होइन?
एकदम एकदम आउँछ
फेरि अब सक्ने भए अथवा मेरो तागत भए फेरि त्यहाँ जान्थेँ, कस्तो भयो त्यो ठाउँ हेर्न पाए हुन्थ्यो, त्यस्तो लाग्छ लाग्दैन?
त्यो लाग्छ हेर्नुहोस्। तर त्यतिखेर जस्तो उमेर थियो र हाम्रो गाउँमा अहिले विकास भएदेखि पैसा यहीँ छ फेरि, तर अहिले तागत छैन। त्यस कारणबाट अघि त कहाँ कहाँ पुग्यो नि त। अहिले हाम्रो दिमाग छ, बल छ भने हाम्रै देशमा फेरि पैसा त छ। हामी पहिला जस्तो हामी घुम्नु नानाखन्दा पुलिसको शासनमा पुलिसलाई पक्रेर बा थुन्ने हो बा कुट्ने हो भन्दै डराउँदै हिँड्नु त्यतिखेर हामी पर्थ्यो, हिँड्थ्यौँ, सास पनि नफेरौँला भन्ने जस्तो हामी लुकीछिपी पनि जान्थ्यौँ। अहिले भन्ने कुरो हाम्रै देशमा हाम्रै ठाउँमा पैसा भन्नेको सिपकला हुने बल हुनेलाई यही ठाउँमा हाम्रो देशमै पैसा छ। मैले मानिरहेको।
जस्तै तपाईँ जिन्दगीमा धेरै ठाउँ डुल्नुभयो, धेरै ठाउँ घुम्नुभयो, तर अब त वृद्ध अवस्था हुनुभएको छ, 74 वर्षको होइन। अब हामी त 74 वर्ष सायद बाँचिँदैन पनि होला होइन। अहिलेको यो तपाईँको के भन्छ यो ब्रोइलर कुखुराको मासु खाएर हुर्केको मान्छे हामी होइन। त्यतिखेर जस्तो अर्ग्यानिक लोकल कुखुराको सुप खाने मान्छे तपाईँहरू कति रुपियाँ मानाको घिउ भन्नुभयो अहिले होइन, पाँच_सुका मानाको घिउ खाएर हुर्केको तपाईँहरू।
हजुर हजुर,
तर आज चाहिँ आएर अब छोराहरू हुनुहुन्छ, छोराहरूले मलाई यो ठाउँ चाहिँ घुमाइदिए हुन्थ्यो, यो ठाउँ चाहिँ पुऱ्याइदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भने केही मनमा लाग्छ हजुरलाई?
लाग्छ, लाग्दैछ।
कहाँ चाहिँ लगिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई घुम्न छोराले?
र अब भन्ने कुरो अब घुमाउनु भन्ने कुरो त अब सबै यो काठमाडौँ घुमाइसकेको पनि छ छोराहरूले, र मलाई एकदम सन्तोक पनि छ यस उसमा।
हजुर हजुर हजुर
अब अझ पनि कमाओस् गरोस् मेरो छोरा बुहारीहरूले, छोरी ज्वाइँहरूले भन्ने कुरो मलाई एकदम उ छ।
हजुर। तर जस्तै अब मेरो जिन्दगीको अन्तिम इच्छा नै हो, अब फलाना ठाउँ पुऱ्याइदिए हुन्थ्यो, त्यो ठाउँ चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि।
होइन, त्यो मलाई अब योभन्दा अब इन्डियामा भन्ने कुरो आफ्नै दुःख सुखले म हिँडेँ डुलेँ घुमेँ। काठमाडौँ भन्ने कुरो म आएको पनि थिइनँ, तर छोराहरू अब हुर्के बढे, उनीहरूको अब सिप कलाहरू आफ्नो विभिन्न किसिमको उनीहरूले गरिरहेको छ। र मलाई यो काठमाडौँमा पनि, काठमाडौँ भ्यालीमा पनि मेरो छोराहरूले घुमाएको हो, मलाई एकदम सन्तोक छ।
भनेपछि प्लेन पनि चढ्नुभयो
हजुर हजुर, प्लेनमा पनि चढायो छोराहरूले क्या भन्नु।
त्यति बेला, आकाशमा उड्थ्यो हवाई जहाजमाथि हेर्नुहुन्थ्यो होइन, त्यहाँ कस्तो होला, के उडेको होला, चिलगाडी भने।
हजुर हजुर हजुर
अब जस्तै अहिले त हवाई जहाजमै चढ्नुभयो होइन,
हजुर हजुर हजुर, एकदम। म अरू भन्दाखेरि अब जुनै उसमा पनि म चढेको हो, मेरो उसमा यो प्लेनमा चाहिँ बा नचढिकन मर्छु कि भन्ने कुरो मेरो एउटा गुनासो थियो, त्यो पनि छोराले मलाई चढायो, एकदम मलाई एकदम सम्पूर्ण मलाई एकदम डराइनँ।
डर लागेन हजुरलाई प्लेन चढ्दा?
हजुर, डराइनँ डराइनँ।
है? हजुरलाई चाहिँ डर लागेन प्लेन चढ्दा?
खोइ म चढेको छुइनँ नानी।
ए चढ्नु, हजुर चाहिँ चढ्नु बाँकी। ओके, अब तपाईँको पालो आउँछ, उहाँ चढिसक्नुभयो, अब तपाईँको पालो आउँछ होइन।
खोइ कोनि कोनि त्यो त
जस्तै हजुरलाई चाहिँ अब मेरो छोराहरूले यो ठाउँ लगिदिए एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि, त्यस्तो के छ कि छैन?
हुन्छ।
कुन ठाउँ चाहिँ जानु मन छ हजुरलाई?
खोइ म त आउँदैन कता कता नि, आउँदैन त।
कता कता?
हिँडायो भने गाडीले मातिहाल्छ अनि डराइहाल्छ छोरा बुहारी, अनि के गरोस् त, म त अब मात्दिनँ, जहाँ तहाँ छोराहरूले पुऱ्याए घुमाए,
एकै ठाउँमा थुपारिरहेछ मलाई गाडीले मार्छ भन्दै।
यही छ म घुमाउने होइन छोराहरूले।
गाडी होइन, गाडीले मार्छ, समस्या पनि हुन्छ त्यो होइन, त्यो पनि हो।
हो हो त्यो त हो साँच्चै, केलाई त्यो होइन है।
त्यही पनि अब ठिक छ, अब तपाईँको पनि इच्छा कहीँ होला, अब घुमाउनुहुन्छ पक्कै पनि। के कसो सुमन सर, के छ विचार?
होइन, अब हाम्रो प्रयास रहन्छ बाबुआमालाई खुसी पार्ने होइन, सबैकै रहन्छ। जसमध्ये अब हाम्रो आपाले पनि धेरै पहिला भन्नुहुन्थ्यो कि हामीलाई, मलाई सबै कुरो मैले घुमिसकेँ, चढिसकेँ, एउटा प्लेन चाहिँ चढ्नु पाएँ सन्तोक हुन्थ्यो भन्नुहुन्थ्यो पहिला मैले सुन्दाखेरि।
त्यो पुरा गरिदिनु भयो।
त्यो मैले आपाको पुरा गरिदिएको छु, सम्भवतः उहाँ खुसी नै रहनुहुन्छ होला। र आमाको पनि हामीले कोसिस गरे हो, तर पनि अलिकति सफल भएको छैन। उहाँलाई एउटा कुरा घुमाउनलाई पनि उहाँलाई समस्या छ, अलिकति आमालाई चाहिँ अस्वस्थ रहनुहुन्छ, जस्तै बाइकमा सबै ठाउँमा पुर्याउन नसकिने स्थिति छ। फेरि अलिकति कामको व्यस्तताले त्यो बाइकमा घुमाइरहनु भ्याइँदैन पनि एउटा कुरा, त्यसले गर्दाखेरि उहाँ चाहिँ एकदम घरमै राखिरहेछौँ हामीले। अब उहाँको अपरेसन एक वर्ष अगाडि भए पछाडिको त झन् हामीले बाहिर निकालेकै छैनौँ भने फरक पर्दैन। र अब हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले खुसी बनाउने त हाम्रो कर्तव्य हो, त्यो निभाउँछौँ नै पक्कै पनि। र अब केही महिना पछाडि आमालाई पनि प्लेन चढाउने हाम्रो योजना चाहिँ हाम्रो दाजुभाइको छ, त्यो हामीले सल्लाह गरिसकेका छौँ भित्री रूपमा। अब त्यो सम्भवतः हामी आमालाई पनि त्यो छिटै हामी पुरा गरिदिन्छौँ, त्यो चाहिँ एकदमै हो। हजुर।
बाँच्नु चाहिँ पर्यो बुढी मान्छेले।
होइन,
यस्तै हुँदैछु, बाँच्नु त उयो होला।
होइन, तपाईँहरू दीर्घायु हुनुहुन्छ पक्कै पनि। अब हामी सबैको माया साथ हौसलाले तपाईँहरू बाँच्नुहुन्छ र बाँच्नु नै पर्छ होइन। अझै हामी तपाईँहरूको सेन्चुरी भन्छ अथवा 100 वर्ष संयुक्त जन्मोत्सव मनाउन पाइयोस्, यो हामीलाई खुसीको कुरो पनि हो। हामी खुसी मान्छौँ पनि र मनाउन पाइयोस्, यो हामी कामना पनि गरौँ।
अब हामी कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ होइन। यहाँसँग कुराकानी गर्दा त निकै लामो जान्छ, धेरै कहानीहरू छ होइन। अब तपाईँले भोगेको कुराहरू, उहाँले भोगेको कुराहरू निकै सुनाउनु भएको छ पहिला नै हामीलाई।
अब पढ्न सुनाएको हो नानीलाई।
तपाईँले हजुर हजुर, अब जस्तै तपाईँले भएको कुरा पनि करिब करिब आधा उधी सुनाउनु भयो, तर तपाईँले हरेक दुःख गर्दै गएको, सङ्घर्ष गर्दै गएको कुराहरू गर्दै जाने हो भने त अब होइन, अब रात जान्छ, दिन जान्छ, नसकिएला। तर पनि यो सम्भव छैन, सबै कुरालाई अटाउनु सम्भव छैन। हामी फेरि अर्को भागमा कुराकानी गर्छौँ, निकै लामो पनि हुन्छ। अब हामी कार्यक्रमको निकै नै अन्तिम बिन्दुमा आइपुगेका छौँ। अब चाहना चाहिँ के चाहिँ छ त अब?
अब मलाई भन्ने कुरो सबै कुरो मलाई एकदम सम्पूर्ण मेरो चित्त बुझेको छु कि अब छोराहरू बुहारीहरू सबै मेरो शाखा सन्तानहरू राम्रो गरेर खाओस्, राम्रो होस्। मेरो लागि अब बिसन्तोक भन्ने कुरो कुनै हालतमा मेरो केही पनि छैन। यति मात्रै मेरो कुराहरू छ।
भनेपछि छोरासँग, बुहारीसँग, नातिनीसँग सन्तुष्टि खुसी हुनुहुन्छ?
एकदम खुसी छु, म खुसी छु। उहाँहरूले गरून्, कमाउन् अझसम्म हामी पनि हाम्रो जिन्दगी रहिरहोस्, उनीहरू पनि उनीहरूलाई चिताएको कुराहरू हुँदै पुग्दै जाओस्, पुरा गर्दै जाओस्, राम्रै हुँदै जाओस्। नातिनीहरू सबै छोरी शाखा सन्तान छोराहरू उनीहरूको चिताएको जस्तो हुँदै जाओस्, चिताउन पुग्दै जाओस् भन्ने मात्रै मलाई एकदम उयो छ। मेरो लागि यहाँ मलाई अब यहाँ पुऱ्याएन छोराहरूले, यहाँ यस्तो मेरो मन चित्त यस्तो थियो, यो भएन, यिनीहरूले पुरा गर्न सकेन भन्ने कुरो कुनै हालतमा मेरो छैन।
छैन, कुरा छैन,
सबै कुरा मलाई एकदम सन्तुष्टि, एकदम खुसी छु।
खुसी हुनुहुन्छ। ओके, जस्तै हजुरको चाहिँ के चाहिँ छ त चाहना? अब कुनै त्यस्तो हुन्छ नि
चाहना अब नानी केही छैन, केही छैन।
केही छैन, यस बाचेन्जेल खान पाइयोस्, एकसरो लाउन पाइयोस्,
एक लाउनु पाइयो, खानु पाइयो, त्यति नै।
त्यति नै। जस्तै तपाईँको चाहिँ के छ त अब बुवा आमाको लागि के सोच्नु भएको छ?
होइन, अब सबैले सोच्छौँ नै, अब बाबाआमालाई त जति सक्दो चाहिँ हामीले राम्रो ठाउँमा राखौँ होइन, राम्रो गरौँ भन्ने त लाग्छ नै। तर हाम्रो क्षमताले जति भ्यायो त्यति हामी गरेकै छौँ। अब सम्भवतः हामीले योभन्दा धेरै अझै गर्न सकौँ होइन, उहाँहरूको आशीर्वाद पक्कै पनि हामीलाई लाग्छ नै। अब उहाँहरूलाई त सम्भवतः हामीले गर्न नसके पनि अब छोराछोरीबाट त उहाँहरू सन्तुष्टि नै लिनुहुन्छ। जति नै भने छोराले जति गरिराखेको छ त्यो त उहाँले देखिराख्नु भयो, प्रत्यक्ष देखिराख्नु भएको छ नि त। अब यसले यतिभन्दा सक्दैन भन्ने उहाँलाई लागेपछि सन्तुष्टि लिनै पर्ने हुन्छ होइन, त्यो पक्कै पनि हो। र मलाई लाग्छ हामी केही अझै पनि अगाडि म पनि बढ्दै जान्छु होला, मेरो भाइले पनि सङ्घर्ष गरिरहेको छ जिन्दगीको लागि। र अब परिवारमा हामी अब सबैजना सङ्घर्षरतै छौँ हामी अहिले। बाबाआमाको लागि हामी सबै दृढ छौँ होइन। बाबाआमालाई अझै राम्रो गर्नुपर्छ, अझै बाबाआमालाई चाहिँ सुखमा राख्नुपर्छ भन्ने त हाम्रो सबैको छोराछोरीको हुन्छ नै। त्योभित्र हामी पनि पक्कै पनि अछुतो छैनौँ, हामी गरि नै रहेछौँ होइन। र हामी यति भाग्यमानी हौँ कि हामी जति अब पुराना दिनहरूलाई सम्झ्यो भने त एकदमै त्यो त भावविह्वलै भइन्छ एक प्रकारले, त्यो कुरो सम्झिनु बेकार पनि छ। त्यो हामी पहिलाको अगाडिको एपिसोडमा हामी बा आमासँग हामी गरिसकेका छौँ होइन।
भन्नुभएको थियो,
त्यो कुरालाई कोट्याउनुभन्दा अब आउने दिनहरूमा कसरी राम्रो गर्ने भन्नेतिर नै जोड दिँदा राम्रो लाग्छ मलाई, राम्रो होला भन्ने मलाई लाग्छ होइन।
लाग्छ,
अब पुरानो कुराहरू अब जति भन्यो त्यति तपाईँको चाहिँ आफूलाई चाहिँ पीडा हुन्छ। त्यो हिसाबले चाहिँ पुरानो कुरा सम्झिनुभन्दा आउने दिनहरूलाई कसरी राम्रो गर्ने भन्नेतिर हामी चाहिँ लागेका छौँ सबैजना, अझ ध्यान दिएका छौँ हामीले।
ध्यान दिनुभएको छ।
र अब गीत सङ्गीतमा अब बाबाआमाकै अब आशीर्वादले होला, अब केही अब दर्शक श्रोताहरूको माया पाएको छु मैले पनि, र राम्रै भइरहेछ अहिले होइन। अझै पनि बाबाआमाको आशीर्वाद शिरमा रहोस्, म अझै पनि प्रगति गर्दै जाउँ। भोलिको दिनमा म गीत सङ्गीतमा धेरै अगाडि बढेँ भने त्यो समयमा मेरो एउटा के इच्छा छ भने कुनै प्रोग्राममा विदेशमा जाने पाएँ भने त्यो बेला चाहिँ म राम्रो ठाउँ लिन सकेँ भने बाबुआमालाई विदेशमा कुनै ठाउँमा घुमाउन लाने भन्ने मेरो एउटा प्लान चाहिँ पक्कै पनि मेरो चाहिँ सपना छ त्यो होइन।
योजना चाहिँ छ,
अब देशमा त अब हामी सम्भवतः चाह्यौँ भने हामीले प्लेन चढाउनु त ठुलो कुरो रहेन नि त। यहाँबाट विराटनगर जानलाई त ठुलो कुरै रहेन, बाबुआमालाई त्यति चढाउनु त ठुलो कुरो होइन। त्योभन्दा पनि अब मेरो चाहना चाहिँ केही पछाडि भविष्यमा राम्रो भयो भने बाबुआमालाई एकचोटि विदेश भ्रमण पनि गराउने हो कि भन्ने चाहिँ मेरो सोख छ।
गराउने सोच
त्यो छिटै बाबुआमाको आशीर्वाद लागोस्, त्यही भन्न चाहन्छु।
लागोस् लागोस्। हजुर, एकदमै तपाईँको यो सोच एकदम राम्रो छ होइन। उहाँ आशीर्वादले तपाईँको इच्छा चाहना पनि पुरा होउन्। अब तपाईँ गायक भएको हैसियतले एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा लिन्छौँ होइन। किनभने विशेष गरी आज बुवा आमा पनि सँगै हुनुहुन्छ। बुवा आमाकै लागि भनेर कुनै गीत तपाईँकै छ भने तपाईँकै सुनौँ, छैन भने अरूकै भए पनि सुन्न सकिन्छ। जस्तै बुवा आमाकै लागि डेडिकेट गरेर एउटा सुनाउन हजुर।
यो चाहिँ भर्खर रेकर्डिङ भएको छ। यो एकदमै मलाई चाहिँ शब्दमा अहिलेसम्मकै मन परेको भन्दा पनि फरक पर्दैन। यो चाहिँ यहाँ बाहिर रहनुहुन्छ हाम्रो रचनाकार दाइ, उहाँकोमा थोरै गीत यो छ।
बिना यो खिप्ने कान्छा बाबै गाउँमै छ होला, बिना यो खिप्ने कान्छा बाबै गाउँमै छ होला। परदेशबाट म फर्की जाँदा भेट होला नहोला,
परदेशबाट। Thank you so much.
एकदमै गीतले भावुक नै बनाउँछ होइन। अब गीत पनि राम्रो छ, किनभने बुवा मम्मीको चित्त पनि दुख्छ यो अवस्थामा, किनभने दुख्छ हजुर।
दुख्छ दुख्छ,
अब किनभने आफ्नो छोरोले यसरी गीत गाउँदाखेरि होइन अब मन दुख्छ, तर पनि अब नदुखाउनु होला, किनभने मन बाँधेर राख्नुपर्छ होइन।
दुखाउनु हो
पहिला पनि तपाईँ धेरै रुनु भएको थियो होइन, अब धेरै रुन पनि हुँदैन हजुर।
हुँदैन,
यसरी छोरोले गीत गाउँदा हजुरलाई चाहिँ कस्तो लाग्छ र? किन के होइन राम्रो त लाग्छ होइन, तर के चाहिँ सम्झिनुहुन्छ र यसरी मन दुख्छ हजुरको होइन?
राम्रो लाग्छ।
छोराले गीत गाउँदाखेरि कुनै दुःख सम्झेर अथवा के सम्झेर चाहिँ मनमा चसक्क दुख्छ अनि आँसु आउँछ?
हजुर, दुःख लाग्छ। अनि यस्तो मेरो छोरो थियो, कता कता घुमेर कता घुमेर बढेको, कहाँ सिकाएर यस्तो गीत गाउने भयो भन्छु नि म त। अनि त्यति नै म थाहा हुँदैन पनि।
होइन बुवा, अब तपाईँ पनि नरुनुहोस् होइन, किनभने दुःख सुख यस्तै हो होइन।
नरुनु, केलाई रुनु, दुःख त लाग्छ।
दुःख लाग्छ, तर सबैको एउटै हो, किनभने रुनुभयो होइन, अब रोएको हो होइन।
पोहोर पनि रोयौँ आमा छोरा नै।
अब मान्छेको जिन्दगी हो, सुख दुःख, घाम पानी घाम छाया त्यो चलि नै रहन्छ होइन।
हो,
भन्छन् नि के अरे, जहाँ सुरु हुन्छ सुरुको अन्त्य हुन्छ, जहाँ चाहिँ नि भेटिन्छ त्यहाँ छुट्नै पर्ने हुन्छ। किनभने तपाईँले जति दुःख गर्नुभएको छ, उहाँले हाम्रो सुमन सरले पनि दुःख गरिरहनै भएको छ, सङ्घर्ष गर्नुभएको छ एउटा पारिवारिक सुखको लागि, शान्तिको लागि, बुवा आमाको खुसीको लागि, उहाँ आफ्नो भविष्यको लागि गरिरहनु भएको छ भने तपाईँहरूले पनि यसमा आशीर्वाद दिनुपर्छ होइन, आशीर्वाद दिनुपर्छ। मन नदुखाउनुहोस् हजुरले पनि होइन।
दिनकै दिन दिनकै दिन आशिकको आशिकै नानी दिँदैछु।
हजुर हजुर हजुर, एकदमै
त्यो गीत गाएको बेला चाहिँ आँसु नै आउँछ आउँछ।
हजुर आउँछ हजुर।
अनि के गर्नु त भनिन्छ घरिघरि, केलाई आँसु पनि झार्नु भन्छु के।
होइन त्यो ठिक छ। अब मेरो पनि बुवा आमा अथवा बाबुआमा खसिसक्नु भएको याद आउँछ क्या तपाईँहरूलाई देखेपछि होइन, मेरो पनि आमा यस्तै हुनुहुन्थ्यो, मेरो बुवा यस्तै हुनुहुन्थ्यो, यसरी नै दुःख गर्नुभएको थियो। मलाई पनि उहाँहरूको दुःखको याद आउँछ, सङ्घर्षको पाठहरू सुनाउनुहुन्थ्यो उहाँले, त्यस्तै याद आउँछ मलाई। कता कता मेरो बुवा आमाकै झल्को लाग्छ क्या तपाईँलाई हेर्दाखेरि पनि, एकदमै खुसी पनि लाग्छ होइन।
लाग्छ लाग्छ।
अब हामी धेरै कुराकानी पनि नगरौँ होइन, अब जति कुराकानी गऱ्यो उति नै दुःखका कुराहरू आउला, सङ्घर्षका कुरा आउला, मन दुख्ला, यादहरू आउला होइन।
हो नानी।
जे जस्तो भए पनि हामी खुसी रहनुपर्छ। जति बाँचिन्छ बाँचिन्जेल खुसी होस्, सुख होस्, शान्ति होस्, त्यही नै हामी चाहन्छौँ। र हामी कार्यक्रमबाट बिदा लिन्छौँ। अब बिदा लिन्छौँ। बिदा लिनुभन्दा अगाडि हामीलाई जति पनि हेरिरहनु भएको छ हाम्रो सिलिचुङ अनलाइन टेलिभिजन, उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँबाट?
Thank you so much Silichung television, हामीलाई यहाँसम्म सम्झेर आउनुभयो र बाबाआमासँग कुरा गर्ने अवसर दिनुभयो र दर्शकहरूलाई हामीले जहिले पनि माया गर्नुहुन्छ, उहाँ हुनुहुन्छ र त हामी छौँ। म जहिले भन्ने गर्छु उहाँहरू हुनुहुन्छ र हामी पनि यो ठाउँमा छौँ र यहाँहरूको साथ सपोर्ट अझै पनि चाहिन्छ। र हामीलाई बाबाआमाले जसरी मलाई चाहिँ यो गीत सङ्गीतमा सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, यहाँहरूको पनि त्यसरी नै आशीर्वादको खाँचो छ र यहाँहरू जहिले आशीर्वाद दिइरहनु हुन्छ भन्ने आशा गर्दछु। Thank you so much.
हस्, यहाँलाई पनि धेरै धन्यवाद। हजुर बुवा, हजुर चाहिँ के भन्नुहुन्छ त? जति पनि हामीलाई हेरिरहनु भएको छ, त्यहाँ थुप्रैले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ हजुर चाहिँ?
अब भन्ने कुरो तपाईँहरू अब सङ्गीतकार हुनुहुन्छ, जे भए पनि तपाईँहरू अगाडि र तपाईँहरूले अब मेरो छोरो सुमनलाई पनि तपाईँहरूले हतियार र तपाईँहरूको साथसँगमा पुऱ्याउनुहोला र तपाईँहरूले अब जे तपाईँहरूले गाउनुभएको गीतहरू हरेक तालको तपाईँहरू रचाउनु भएकोमा एकदम उच्च उच्च हुँदै जाओस् र त्यो बाटोमा तपाईँहरूले पनि सुमन मेरो छोरालाई तपाईँहरूले पनि डोर्याएर माथि पुर्याउनुहोस् र तपाईँहरू उच्चैमा जानुहोला सङ्गीतकार तपाईँहरू। र यसमा यही भन्छु, यति मात्रै हो।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आमा चाहिँ के भन्नुहुन्छ?
म पनि त्यसै भन्छु नानी।
त्यसै भन्नुहुन्छ।
हजुर त्यसै।
हुन्छ, यहाँसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो, आफ्नो भोगाइहरू, आफ्नो दुःख सुखको कुराहरू सुनाइदिनु भयो र धेरै कुरा जान्ने मौका पनि पाइयो। हामी एकदमै आभारी पनि छौँ यहाँसँग र यहाँहरूलाई फेरि पनि तिनैजनालाई धेरै धेरै धन्यवाद।